अब उद्घाटन हुन लागिरहेको छ। माननीय हर्क साम्पाङ र कावा मेयर ऐन्द्र विक्रम बेगा पनि हुनुहुन्छ।
दाइ बस्नु न, बस्नु न, बसेर खिच्नु न। यहाँ पनि हुनुहुन्छ, अलिक तल गर्नु न ल।
धामी भनेर नामी नै भइयो
कमान त अलिकति माथि लानु।
यहाँ दाइ हुनुहुन्छ नि। र यो धरान 4, 14 र 13 जोड्ने पुल चाहिँ अब उद्घाटन हुन लागिरहेको छ। सांसद हर्क साम्पाङ राई सर र धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर दुईजनाले चाहिँ यो धरान 4को यो पुललाई उद्घाटन रिबन काटेर उद्घाटन गर्नु।
निवर्तमान अध्यक्ष धनबहादुर राई पनि देखिरहेका छौँ।
ल है।
यसरी गाड्नुभयो र उहाँले
कावा मेयर
ल या मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ।
चाहिँ यसरी
यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो
सुरज तिम्रो हात यता ल्याऊ।
बस्नु।
ए केटा मोबाइल अलिकति पछाडि तान न हौ यार।
र आज चाहिँ धरान 4को पुल चाहिँ यसरी सांसद हर्क साम्पाङ राई धरान नगरपालिकाका मेयर आइन्द्र विक्रम बेगा सरले उद्घाटन गर्नुभयो। अब यसपछि चाहिँ अगाडिपट्टिको पुल चाहिँ सर चाहिँ यहाँ आइसक्नु भएको छ, अगाडिपट्टि चाहिँ रिबन काटेर उद्घाटन गरिसक्नु भएको छ।
अगाडि गयो भने यहाँबाट देखिसकेको छ है।
र एकदम व्यस्त हुनुहुन्छ, विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रममा उद्घाटन गर्न पनि उहाँ गइरहनु भएको छ।
ल ल यहाँ यसरी हामी देखिरहेका छौँ। अब भने चाहिँ यो पुललाई
सर तपाईँ त एकदम दौडधुपमा हुनुहुन्छ, कहिले ताप्लेजुङ कहिले कहाँ पुगिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
यसरी नै
ए मन भएपछि चाहिँ थकाइभन्दा ठुलो मनको इच्छा।
डन्ठी हुनेहरू त अलिक पर पर जानु नि हौ,
र आज यहाँ पनि आइपुग्नु भयो, दिनदिनै
अलि पछाडि ल्याउनु न कमान त यार, तपाईँको डन्ठा यार।
पुलको उद्घाटन आइसकेपछि कति लाग्छ?
भन्छन् यहाँ।
र यति बेला सर चाहिँ यहाँनिर आइपुग्नु भएको छ।
लामा लामा अब त लामा।
अब उहाँहरूले चाहिँ यहाँ रिबन कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर, सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सर र पूर्व वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष, त्यसै गरी 2084का श्रम संस्कृति पार्टीबाट मेयरको नाममा चयन हुनुभएका हाम्रा सरले चाहिँ आज यहाँनिर यसरी उद्घाटन गर्नुभयो र उहाँहरू तिनैजना चाहिँ एक साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो रिबन
गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई।
ल ल ल दामी भयो, दामी दामी।
ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ल दर्शक यति बेला भने चाहिँ दार्चुला टु फलामे पुलको उद्घाटन
ल तसर्थ हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगा लगायत सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम
चार
ल ताली बजाऊ सबैजना। ल
अब पुरेन्द्र मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुरेन्द्र मामा र सुवर्ण नेमाङ मामाज्यू यता स्थानमा आइदिनु हुन अनुरोध गर्दछु।
कृपया थोरै ल ल ल ल माननीय नमस्कार। ल ल माननीय यहाँ थोरै अलिकति माननीय
नलागेको मात्रै हो।
एउटा यो सम्मान पत्र आज दिनलाई कि हाम्रो श्रमदानमा खाना खुवाउनु हुने बुढा सुब्बा टेन्ट हाउसलाई। ल हस्, thank you. ल
बैठक छ नि सुनिता, थाहा छ नि।
ल मलाई पनि पठाइदिनु ल।
यो वडामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभदायी हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण मानिसहरूलाई म बधाई शुभकामना दिन चाहन्छु। र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक,
यो होइन, टेन्ट हाउसलाई आज खाना खुवाउनु हुँदै हुन्थ्यो कि हाम्रो श्रमदानमा खाना खुवाउँदै आउनु भएको छैन अहिलेसम्म बुढा सुब्बा टेन्ट हाउस उहाँलाई सम्मान है त।
भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व के अरे पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई सम्मान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन, हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाटा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ।
हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदाभन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनबहादुरजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदियो। हेर्नु, हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन, त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियान निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
गर्दछु।
Okay, anyways.
सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तम्बु मामा र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो। यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले, यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक नैतिक भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ, यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद, thank you.
हस्, धन्यवाद। धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई तथा अगुवा श्रमदाता ज्यू पनि हुनुहुन्छ उहाँ। सँगसँगै अब हाम्रो यस स्थानीय हाम्रा दिदीबहिनी भाउजू काकीहरूले।
ल धन्यवाद। आज विशेष गरी यो धरान 4 सेउती खोला ज्वाने 4 फलामे पुल उद्घाटन गर्दै गर्दाखेरि विशेष गरी म दार्चुला पुललाई ठुलो भूमिका रहेको छ। त्यसै गरी दार्चुला पुल बनिरहँदा विशेष गरी त्यहाँ मानवज्यूले अब चाहिँ यहाँनिर सहयोग नगर्नु हो, यहाँ चाहिँ अब हामीलाई पुल बनाउनुको लागि हामीलाई पैसा पुग्यो, अब चाहिँ हामीलाई पैसा पुग्यो, हामीले पैसा रोक्यौँ, अब हामीलाई पैसा नदिनु होला भनेर यो आह्वान गरिसकेसँगै हाम्रो मनकारी व्यक्तित्व हाम्रो सहयोगीदाताज्यूहरूले पठाउनु भएको सहयोग रकम दार्चुलाको लागि थियो र त्यो सहयोग रकम बिचमा अलमलमा परिरहेको अवस्थामा धरान 4को ज्वाने 4 सेउती खोला फलामे पुल हामीले सुरु गरिरहेको थियो। त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगीदाताहरूको बिचमा अड्किरहेको कारणले गर्दाखेरि दार्चुलाको जतिको दुःख त नहोला धरान 4 ज्वाने 4 सेउती खोलामा, तर धरान उपमहानगरपालिकाको सहरको छेउमा रहेको यो सेउती खोलामा पनि उत्तिकै दुःख भन्ने चाहिँ थियो। तर दार्चुलामा मात्रै हामी देशव्यापीले टिममा चढेको त्यो दुःख सानो बाबुको भिडियोहरू सार्वजनिक भइरहँदा र सेउती खोलाको विगतको 6-7 वर्षको नानी बाबुहरू बगाएर यतिकै ज्यान गएको समाचारहरू यथावत नै रह्यो।
रोकेर कार्यवाहकलाई दिइहाल्नु नि।
सँगसँगै यो सन्दर्भमा मैले जोड्न चाहेको थिएँ, त्यही सन्दर्भमा त्यो सहयोग रकम यहाँ आएको हुनाले दार्चुला 2 राख्नुको कारण पनि प्रस्ताउन चाहन्छु। सँगसँगै आज यो उद्घाटन कार्यक्रम सम्पन्न भइरहँदाखेरि यस फलामे पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्ने व्यक्तित्वज्यूहरूको नाम एकचोटि म वाचन गर्न चाहन्छु। यो पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्नुहुने धरान 4का निवर्तमान पूर्व वडा अध्यक्ष अहिलेको श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता श्री धनबहादुर राईज्यू, त्यस्तै गरी पूर्ण लिम्बू क्याप्टेन सङ्घीय सांसदज्यू, त्यस्तै गरी भैरव आङ्ग्राज्यू, सुवर्ण नेमाङज्यू, त्यस्तै गरी पुरेन्द्र लिम्बूज्यू, दत्त कुमार लिम्बूज्यू, मोहन कुमार हुक्पा चोङबाज्यू, शिव बान्तावा राईज्यू, गङ्गा लिम्बूज्यू, कमला राईज्यू, समला राईज्यू, मेघबहादुर म्याक्स राईज्यू, रामप्रसाद राईज्यू, दिनेश बान्तावा नगर अध्यक्षज्यू, दिप बान्तावा राईज्यू, त्यस्तै गरी ज्ञानी चामी किराँती क्युआरटी संयोजक हुनुहुन्छ। दिया लिम्बू सामाजिक अभियन्ता हुनुहुन्छ, दिया लिम्बूज्यू, मानसिंह तामाङज्यू, कर्ण टर्नेज्यू, रमेश राई अगुवा श्रमदाताज्यू, भैरव कुमार राईज्यू, साजन पयानज्यू, नवीन केसीज्यू, भोगेन्द्र सोताङज्यू, भूपाल राईज्यू, दुर्गा चामली क्युआरटी संयोजक हुनुहुन्छ उहाँ, कुन्दन श्रेष्ठज्यू, अमृत राई चोर बुढा हुनुहुन्छ उहाँ, झापाबाट हुनुहुन्छ, उहाँ पनि एकदमै सामाजिक अभियन्ता हुनुहुन्छ। त्यस्तै गरी चन्द्र सोताङज्यू, गोपाल राईज्यू इन्जिनियर हुनुहुन्छ उहाँ, चन्द्र कुमार राई आरिफ सरज्यू, ज्येष्ठ नागरिक समूह, त्यस्तै गरी सचेत धराने परिवार, यी सम्पूर्ण व्यक्तित्वज्यूहरूमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मैले देखिरहेको छु अहिले 6 नम्बर वडाका संस्कृति पार्टीका वडा अध्यक्ष कौशिला चेम्जोङ राईज्यू। त्यस्तै गरी कार्यक्रमलाई छोट्याउन चाहन्छु। मौसम अलिकति खराबीको कारणले जतिखेर पनि पानी पर्न सक्छ र यो कार्यक्रमलाई छोट्याउनको निमित्त अतिथि लाई मन्तव्य दिनको निमित्त बिचौडे वडालाई प्रतिनिधित्व गर्दै 4 नम्बर वडाका कार्यवाहक वडा अध्यक्षलाई 5 मिनट आफ्नो केही समय मन्तव्य राखिदिनको निमित्त अनुरोध गर्दछु।
अन्य अतिथिज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर, वडा अध्यक्ष, 8 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सबैजना, मैले मान्नुपर्ने हाम्रा भूतपूर्व सैनिक, ब्रिटिस आर्मी लगायत सिङ्गापुर पुलिस लगायत इन्डियन आर्मीमा लामो समय काम गरेर निवृत्त हुनुभएका आदरणीय हाम्रा अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा नेतृत्व तथा प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। यो थुप्रै मान्छेलाई सम्मान गरेर सम्झनु मन लाग्छ, तर अब थुप्रैजना छौँ हामी, त्यसले गर्दाखेरि अब सबैको नाम मैले स्मरण गर्न सक्दिनँ, भ्याउँदिनँ होला समय छोटो भएको कारणले। म हाम्रो गङ्गा दिदी यहाँ बसिराख्नु भएको छ, उहाँलाई यता आइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ एकछिन उभिनुहोस् है, घुँडा दुख्छ दुख्दैन? हाम्रो दिदी, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले काम गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने नेतृत्व उहाँले लिनुभएको थियो। त्यस पछाडि थुप्रै अन्य पनि तपाईँको चाहिँ के अरे व्यक्तिलाई सम्मान गरेर उहाँले चाहिँ नि सधैँभरि मान्छेको चाहिँ नि मनोबल बढाउने काम गर्दै राख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गङ्गा दिदीको लागि जोरदार ताली बजाउनुपर्छ सबैजनाले। हृदयदेखि धन्यवाद छ दिदीलाई। हाम्रो यो पुलको सिलसिला कहाँबाट सुरु भयो, किन भयो भन्ने बारेमा धेरै लामो होइन कहानी छ, लामो कहानी म भन्न चाहन्न। पोखराबाट फर्किँदै आउँदाखेरि तुइनमा झुन्डिँदै गरेको एकजना बालिकालाई देखेर होइन मन भक्कानियो, त्यहाँ गएर पुल थाप्नुपर्छ दार्चुलामा भन्ने मनले अराइसकेपछि त्यहाँबाट पुलको तपाईँको चाहिँ नि के अरे अभियान सुरु भयो। यति धेरै मान्छेले सहयोग दिन चाहे, उस्तै मान्छे भएको भए सबै लिन्थ्यो होइन, तर पोखियो के थाप्ने त्यो भाँडा पनि पोखिएर छताछुल्लै भयो, दिन नपाएर युकेमा पनि उठाएर राखिराखेको छ, रिसाइराख्नु भएको छ अरे। यस्तो छ हाम्रो श्रमको जादु। यसलाई के भन्छ? श्रमको जादु है, इमान्दारीको जादु है। हामीले लिन चाहेको भए अहिलेसम्म आइरहन्थ्यो, 10-15 करोडभन्दा प्लसमा आइसक्थ्यो पैसा। तर त्यतिखेर हामीले ब्लक गऱ्यौँ, किनभने धेरै त चाहिँदैन भनेर। त्यही पनि तपाईँको रिसाई रिसाई के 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 गरेर भए पनि तपाईँको 2 करोड कतिमा तपाईँको चाहिँ के अरे बढी नै दिइसक्नु भएको रहेछ। हङकङकोले दिनु पाउनु भएन, कता कताकोले दिनु पाउनु भएन र त्यहाँ दिन नपाउने पैसा चाहिँ यता डाइभर्ट भएर यहाँनिर थुप्रै सहयोगहरू प्राप्त भएको यथार्थ यहाँहरू समक्ष राख्न चाहन्छु। अब यहाँ थुप्रैले भन्नुहुन्छ धरानको पुल नदेखेर दार्चुलाको देख्यो भन्नुहुन्छ। म नेपाली हुँ, दार्चुलाको त्यो सिमाना लिपिया के अरे लिपुलेक लिम्पिया धुरासम्म मेरो हो भन्ने खालको बुझाइ मेरो छ। म ताप्लेजुङ पुगिरहेको हुन्छु होइन, म मधेस पुगिरहेको हुन्छु, हिमाल पुगिरहेको हुन्छु। त्यसले गर्दाखेरि धरानको मात्रै विकासलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो खालको सोच विचारबाट हामी माथि उठ्नुपर्छ भनेर म सबै यहाँका स्थानीय श्रमदाताहरू साथै यहाँ विभिन्न ठाउँबाट नै आउनु भएको छ। अहिले भर्खर मैले बोरा क्षेत्र नगरपालिकाको अध्यक्षज्यूलाई पनि देख्दै थिएँ होइन, पाँचथरबाट आउनुभएको छ। यसरी विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ठाउँ ठाउँमा, तपाईँहरूको गाउँ गाउँमा हाम्रो विचार, हाम्रो श्रमको अभियान पुग्न जरुरी छ। यहाँनिर पहिला एउटा पुल थियो होइन, गिङरिङ्ग परेको, त्यो ऐतिहासिक खोइ के थियो त्यसको बारेमा मैले खोज्न पनि भ्याइनँ, विभिन्न कुरामा बिजी भइयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पुल खोइ कति लाखको अरे के पो अरे भन्थ्यो, एउटा घिङरिङ्ग स्केलेटन मात्रै थियो होइन, त्यो डाइनोसरको फोसिल्स भेटिन्छ अरे कता कता खोज्दाखेरि, त्यस्तै अवस्थामा थियो। त्यसैलाई चाहिँ नि तपाईँको चाहिँ नि यो सुन्दर फलामे पुलमा रूपान्तरण गर्नुहुने हाम्रा धनबहादुर राईज्यू लगायतका चाहिँ नि सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण सहयोगीहरू जो जति यहाँनिर चाहिँ नि शिलामा पनि हामीले देखिरहेका छौँ, सबैजना जो जसले चाहिँ नि हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक माया सम्झना छ, हार्दिक धन्यवाद र सम्मान छ। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी बिहानै उठ्नेछौँ, बिहान उठेर मात्रै हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। तपाईँ एक्लै उठेर हुँदैन है, म एक्लै उठेर हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ र यो देशलाई उठाउने हो भने चाहिँ हामी जुट्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटेर थोपा थोपा मिलेर यो सेउती खोला बने जस्तो होइन, थोपा थोपा मिलेर सागर बने जस्तो थोरै थोरै सहयोग र थोरै थोरै श्रमदानले गर्दाखेरि यो पुल हामीले निर्माण गर्न सफल भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म डम्बर प्रसाद लिम्बू जो चाहिँ नि तपाईँको इन्जिनियर हुनुहुन्छ, वेलफेयरमा पनि काम गरेर आउनुभएको, उहाँलाई म अघिल्तिर यता आमन्त्रण गर्न चाहन्छु। डम्बर सर यहाँ, he is the man, he is the man भनिदिउ त एकचोटि सबैले, यतापट्टि आउनु त। He is the man, फेरि भनौँ, he is the man. उहाँले गर्दाखेरि दार्चुलामा पुल हामीले बनाउन प्राविधिक हिसाबबाट सक्यौँ। ढुङ्गा मात्रै बोक्छु भनेर पुल बन्दैन, ढुङ्गा मात्रै बोक्छु भनेर घर बन्दैन है, काम मात्रै गर्छु भनेर बन्दैन। त्यसमा चाहिँ नि तपाईँको इन्जिनियरिङ एक्सपर्टिज पनि चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले थुप्रै ठाउँमा पनि पुल थापेर सहयोग गर्दै आउनुभएको रहेछ वेलफेयरमा काम गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि उहाँसँगको त्यो अनुभव, त्यो ज्ञान, त्यो सिपलाई प्रयोग गरेर हामीले दार्चुलाबाट पुल बनायौँ। दार्चुलामा पुल हामीले बनाउनु गइसकेपछि के भयो त, त्यहाँ भौतिक पुल मात्रै बनायौँ भन्दाखेरि होइन, हाम्रो मन जोडिएको छ आज होइन। दार्चुलाका मान्छेहरूको फोन नम्बर हामीसँग छ थोरैमा पनि, उहाँहरूको मोबाइलमा हाम्रो फोन नम्बर छ थोरैमा पनि। हामी संवाद गरिरहेका छौँ। हाम्रा दुई चारवटा सम्झनाका स्मृतिका पाना भनौँ, भिडियो क्लिपहरू भाइरल छन्। त्यो सम्झना बनाउनका लागि सहयोग गर्नुहुने सबैजना हाम्रो डम्बर सर, प्रसादजी, नवीनजी, धन वनेम, ऋषि ऋतुवर्तन सर, सरोजजी लगायतका सम्पूर्ण टोलीलाई, समिताजी लगायतका सम्पूर्ण टोलीलाई, अब सबै नाम लिँदा त रात पर्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले त्यहाँ अत्यन्तै धेरै दुःख गर्नुभयो। धेरै मान्छेले, अलि सुन्नु है, धेरै मान्छेले भात केसार खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही छैन। मासु किन खाएको भन्छ। ए बाबा मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खान त मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा त्यहाँनिर 85-85 दिनसम्म 85 दिनसम्म घरदेखि टाढा बसेर होइन, कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ नि हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यहाँ 10 धारा पसिना बगेको कुराहरू देखे। त्यहाँनिर तपाईँको चाहिँ नि काम गर्दै गर्दाखेरि भावनामा यो होस् या जसरी होस्, देशप्रेमले होस्, श्रमदाताको आँखाबाट झरेको आँसु देखे। अनि भात खाएको कुरा गरेर हुन्छ? अब फेरि यातायातमा के साह्रो खर्च गरेको अरे। अस्तिको दिन तपाईँको चाहिँ नि के अरे म ताप्लेजुङ घुमेर आएको, त्यो गाडीको तपाईँको चाहिँ नि होइन भाडा त्यो पनि छोडिदिएको 40,000 तिरेँ। 2 दिन ताप्लेजुङ घुमेर आउँदाखेरि होइन 4 जना बस्ने गाडीको भाडा 40,000 लाग्छ भने यहाँदेखि तपाईँको 400-500 जना तपाईँको चाहिँ नि होइन के अरे श्रमदाता लगेर दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, केही पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त कति खर्च लाग्दो रहेछ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ है। जथाभावी भनेको छ, श्रमदातालाई तपाईँको गिज्याएको छ, श्रमदाताले जिस्काएको छ है। तपाईँहरू गएर एकचोटि पाथी मात्रै चढाएर आउनुहोस्, तितेपाती त्यहाँ पाउँछ बनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्। अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा। त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुनेछ 400-500 जना श्रमदाता त्यहाँ पुग्दाखेरि कति खर्च लाग्यो भन्ने चिज। अब कतिले फेरि भन्छ ठेक्का लगाउनु नि, सरकारलाई पनि आउँथ्यो होला नि त ठेक्का लाउन त। 10-10 वर्ष भइसकेछ त्यहाँनिर तपाईँको एकजना वडा अध्यक्ष 9औं वर्षमा कार्यरत हुनुहुन्छ, सालै पछि सर्वे गर्न आउँछ मान्छे, तर पुल चाहिँ थाप्दैन। म त हैरान भइसकेँ यो काठको पुल थाप्दा थाप्दा भनेर भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि एकछिन, त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई मैले जवाब दिइरहेको छु तपाईँहरूको क्यामेरा मार्फत, मिडिया मार्फत। त्यसो नभन्नु, सक्नुहुन्छ भने तपाईँहरूले पनि गरेर देखाउनु। हामी कति मासु खानुभयो, कति यातायातमा खर्च गर्नुभयो भनेर भन्दैनौँ। यदि सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु, महाकालीमा पुल थापेर देखाउनु। पारिपट्टिको इजाजत हामीलाई दिनुहोस् न भनेर मैले चाहिँ तपाईँको यो परराष्ट्र मन्त्रीलाई दुईचोटि भेटेँ, एकचोटि पत्र पठाएँ, बारम्बार तपाईँको चाहिँ सञ्जालबाट नै भनिरहेको छु, उहाँहरूले इजाजतसम्म लिनु सक्नु भएको छैन। सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन्छु, त्यहाँनिर एउटा पुल थापेर जनताको सेवा गर्नुहोस् है। र सत्ता पक्षका समर्थकहरूले हामीलाई गिज्याउन छोडेर तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको पालो। अब हामीले 85 दिन लगाएर तपाईँको चाहिँ पुल तयार गऱ्यौँ, तपाईँहरूले 2 महिनामा 60 दिनमा गरेर देखाउनुहोस्। म तपाईँहरूलाई सबैभन्दा ठुलो फुलको माला लिएर हार्दिक धन्यवाद ज्ञापन गर्न आउनेछु त्यहाँ। नत्र भने काम गर्ने मान्छेको खुट्टा तानेर केही पनि हातमा पर्दैन, खुट्टाको धुलो सिवाय केही पनि हातमा पर्दैन। हाम्रा खुट्टा तान्ने थुप्रै मान्छेहरू छन्, ती मान्छेहरूको हातमा खालि मेरो खुट्टाको धुलो, हाम्रो श्रमदाताको खुट्टाको धुलो मात्रै हात परिरहेको छ। खुट्टा त पक्रिनु यो होइन, समस्या छ। अब यहाँ स्थानीय अलिकति चाहिँ कुरा गर्दाखेरि अब यहाँ माथि डाँडामा हर्क साम्पाङ मलाई नमुच्नुहोस्, मलाई नमुच्नुहोस्। कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो है। सबै कुरा मैले गरेको हुन्छु त। त्यसो भने त म त ईश्वर पो हो कि क्या हो, बा भगवान माङ पो हो म त, जे हुन्छ मेरो इच्छाले हुन्छ भन्ने खालको भने त मलाई त माङ भन्नु पर्यो होला। त्यसो भने म बोल्नु छोड्छु आजदेखि, धुप धुवारो गर्दै राख्नु। सबै कुरो मेरो इच्छाले कहाँ हुने हो र, होइन? त्यो पारिपट्टि पहिरो गयो, हर्क साम्पाङकै गल्ती, हर्क साम्पाङले गर्दा पहिरो गयो। ए बाबा है, कसले के गर्यो त्यो अब तपाईँको छैन त्यहाँ माथि होइन, म ढाँट्दिनँ, म त्यहाँ नगएको 1.5 वर्ष हुन लाग्यो। त्यहाँ कसले के गतिविधि गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा त्यो मेरो तर्फबाट कुनै पनि किसिमको निर्देशन, कुनै पनि किसिमको तपाईँको चाहिँ सल्लाह सुझावमा भएको कुरा होइन।
त्यो कुनै संस्थागत हिसाबबाट, कुनै व्यक्तिगत हिसाबबाट अभिप्रेरित भएर त्यो खालका चाहिँ गतिविधिहरू त्यहाँ भइराखेका होलान्, त्यसलाई समाधान गर्नुपर्छ। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ नि तपाईँको भेट हुन्छ। मलाई लाग्छ स्वार्थपूर्ण तपाईँको चाहिँ नि के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो, हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र। व्यक्तिगत अभिव्यक्तिहरू हुनसक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भने हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत तपाईँको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता तर हाम्रो पार्टीमा रहन्छ होइन। साह्रै नराम्रो कुरा गरेको छ भने मात्रै मैले डन्डा भन्नुको मतलब फिजिकल डन्डा होइन, कारबाहीको डन्डा चलाउने गर्ने गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। हामी सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु। तपाईँहरूलाई थाहा छँदैछ, हर्क साम्पाङ बोलेपछि सक्यो। उसले एक महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसाकमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ, तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गिज्याइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार यो के अरे पर्सीको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ नि श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदीय हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त? भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ नि यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। छातीमा देश र दिमागमा देश, छाती र तपाईँको छैन टाउकोमा देश छ भने, मुटु र दिमागमा हाम्रो देश छ भने विकास अवश्य हुन्छ। तर यो दुई ठाउँमा देश छैन भने यहाँ मात्रै देश भएर हुँदैन।
टाउकोमा मात्रै देश बोक्ने मान्छेले धोका दिन सक्छ, एनी टाइम बिक्न सक्छ त्यो, तर टाउको र मुटु, टाउको र छाती दुवै ठाउँमा देश भएको मान्छे बिक्दैन कहिले, झुक्दैन कहिले, उसले प्रयास गरिरहन्छ होइन। हरेक सम्भावना, असम्भावना र समस्याबाट उसले सम्भावना खोजेर यो देशलाई अगाडि बढाइ नै रहन्छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ। मैले लिएको छु, हामी सबैले लिने गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो पुलबाट होइन हामी थुप्रै मान्छेहरू यात्रा गर्न सक्छौँ, तर यहाँनिर बाटोहरू अलिकति ठिक छैन। अब यो बाटोको ड्रेनहरू पनि श्रमबाटै बनाउने हो कि, त्यो चाहिँ मैले अहिले नै चाहिँ घोषणा गरिहालिनँ, किनभने ड्रेन बनेन भने बाटो भत्किन्छ, त्यो कुलो जस्तो हुन्छ होइन, बाटैमा कुलो भइसकेपछि खोला हुन्छ, खोला त्यसै भत्किएको हो। र एउटा कुरा चाहिँ मैले अब सदनमा राखेको कुरा यहाँ अब अलिकति एउटा चर्चा मात्रै गर्छु। यो ढुङ्गाहरू चाहिँ हामीले डाँडा भत्काएर लिनु पर्थ्यो क्या, कहीँ कतै चट्टान मात्रै हुन्छ नि, केही माटो नभएको, त्यस्तो डाँडाबाट लिँदाखेरि हुन्थ्यो निर्माणको लागि। मैले भन्नु त भनेको छु, माथि केन्द्र मन्त्रीज्यूहरूलाई पनि भनेको छु, सदनमा पनि कुरा राखेको हो। अब हामीले खोलैबाट ढुङ्गा टिप्छौँ, अनि खोला गइरहेको गइरहेकै गर्छ, अनि लगाएको त्यो तपाईँको चाहिँ नि ऊ फेरि भत्किहाल्छ, फेरि पछि त्यही गर्दै बस्छौँ। यो समस्या हाम्रो छ, केही छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हाम्रा चाहिँ नि कार्यवाहकज्यू पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पनि धरानवासी नै हो, बसाइ सरेको छुइनँ, सर्दिनँ पनि, माया लाग्छ यहाँको ढुङ्गा र माटोसँग लप परेको छ। लप परेपछि त्यस्तो हुँदो रहेछ, नत्र प्रायः सांसदहरू उतै बसाइ सर्छन् कि, अनि 6 महिनामा यस्तो 1 वर्षमा आउँछ, बिर्सी माल्छ, फेरि पछि चुनावको बेला चाहिँ आउँछ है टुरिस्ट। मैले त्यसो गर्न चाहिनँ। र धरानको विकासमा म अत्यन्तै धेरै तपाईँको छैन के अरे होइन, नजिकबाट जोडिएको मान्छे, जोडिएको छु। हिजोसम्म म तपाईँहरूको निवर्तमान भए पनि मेयर थिएँ। र धरानको बजेट पनि छिटै आओस्, आज अन्तिम दिन होला होइन, शुभकामना छ मेरो। त्यहाँ गन्ठाङ गुन्ठुङ पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि भइराखेकै रहेछ, त्यो पनि एउटा परम्परै भयो। केही छैन, समयमा बजेट लिएर नगरवासीको सेवामा लाग्दिनु होला होइन। यसो त्यसो नभनौँ, हामी सबै मिल्यौँ भने देश छिटै बन्छ, नगर छिटै बन्छ। यहाँहरू सबैजनाको यो समयको लागि हृदयदेखि धन्यवाद दिँदै र लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग मैले हात अहिले एकछिन मिलाउँछु होला, फोटो पनि खिच्नुपर्छ होला। सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्, धन्यवाद।